सभामुख महोदय, केही समय पहिले इजरायलमा नेपाली विद्यार्थीहरू लर्न एन्ड अर्नमा गएको बेला आतङ्कवादीको हमलाबाट मृत्युवरण गर्नु पर्यो। त्यही समय बेपत्ता भएका विपिन जोशी अहिलेसम्म नेपाल ल्याउन सकिएको छैन र उहाँको अवस्थाको बारेमा जानकारी छैन। सम्माननीय सभामुख महोदयले शुद्ध पहल गरिरहेको जानकारी हामीलाई प्राप्त भयो, तर विपिन जोशी अहिलेसम्म नेपाल फर्किन सक्नु भएको छैन। कुनै बेला अमेरिकाको ट्विन्स टावरमा आतङ्कवादी हमला भयो, त्यसको पनि हामीले घोर भर्सना गऱ्यौँ र अहिले पनि त्यस्ता खालका आतङ्कवादी हमलाको हामी घोर भर्सना गर्न चाहन्छौँ। केही दिन पहिला भारतको जम्मू काश्मीर, जसलाई संसारको दोस्रो स्विजरल्यान्ड भनेर चिनिन्छ, त्यो ठाउँमा नेपालका एक सुदीप नेउपाने नेपाली नागरिक सहित 26 जना भारतीय नागरिक सहितलाई टार्गेट गरेर जुन आतङ्ककारी हमला भयो र जात धर्म र वर्ण सोधिएर हत्या गर्ने काम भयो, त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ र यस्ता जस्ता सुकै कार्यको पनि नेपाल सरकार र नेपाल त्यस्ता कार्यको भर्सना गर्न चाहन्छ। सभामुख महोदय, तत्कालीन समयमा परराष्ट्र मन्त्रीले त्यस्ता आतङ्कवादी विरोधी क्रियाकलापको विरोध गर्नुभयो र नेपाल सरकारले गरेको त्यस्तो विरोधको हामी समर्थन गर्न चाहन्छौँ। फेरि पनि अनुरोध गर्न चाहन्छौँ, आतङ्कवादी हमलाबाट सुदीप नेउपाने सहित सम्पूर्ण परिवार जन्मा सुदीप नेउपानेका परिवार लगायत सम्पूर्ण मृतकप्रति श्रद्धाञ्जली दिएर परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु, त्यो हमलाबाट मृत्युवरण गर्ने प्रति हाम्रो देशको सबैको आतङ्कवादको विरुद्धमा हाम्रो समर्थन रहेको र त्यस्ता जस्ता सुकै आतङ्कवादी कार्यक्रमको पनि।
सम्मान्य सभामुख महोदय, केही दिन अगाडि भारतको जम्मू कश्मीरमा आतङ्कवादी हमला भयो। नेपाली युवा सुदीप नेउपाने सहित 26 जनाको ज्यान गयो। म सुदीप नेउपानेप्रति श्रद्धाञ्जली र परिवारजनप्रति संवेदना व्यक्त गर्दछु। नेपाल सरकारले र हामी सबैले यो आतङ्कवाद विरुद्धमा नेपाल छ, यसप्रति स्वयं हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भारतका प्रधानमन्त्रीज्यूलाई फोन गरेर ध्यानाकर्षण र संवेदना व्यक्त गरिसक्नु भएको हामीले समाचारमा सुनेका छौँ। तर सभामुख महोदय, हिजो 13 गते एउटा अत्यन्त लज्जास्पद र संविधान विपरीतको एउटा वक्तव्य आयो। डाक्टर फणीन्द्रराज पाठक संवाद सचिवको नामबाट प्रकाशित भएको वक्तव्य, त्यसको हेडलाइनमा लेखिएको छ सभामुख महोदय, श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट बक्सेको संवेदना सन्देश। म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु सभामुख महोदय, नेपालको संविधान र नेपालको आजको व्यवस्थामा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्ने कहाँ छ? यो लेख्न कसरी सकिन्छ? यो कसरी सम्भव भयो? यो पाइन्छ कि पाइँदैन? यो संसदको सर्वोच्चता, संविधानको सर्वोच्चता र कानुनी राज्यको उपहास गर्न पाइन्छ कि पाइन्न? त्यो गरेर यहाँ बस्न पाइन्छ कि पाइँदैन? त्यसकारणले म यो संवाद सचिवको रूपमा नाम रहेका फणीन्द्रराज पाठक र यो संवेदना लेख्नको लागि बक्सने ज्ञानेन्द्र विक्रम शाहलाई नेपालको संविधान र कानुन बमोजिम तत्काल कारवाही गरियोस् भन्ने कुरा म यो सदन मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। गत चैत्र 15 गते पत्रकारलाई घरमा आगो लगाएर मार्न लाउने, त्यसप्रति कुनै जिम्मेवारी नलिने, नेपालको एयरपोर्टमा आगो लगाउने दुस्साहस गर्ने, नेपालको सुरक्षा निकायका हाम्रा जवानहरूलाई गाडी कुल्चेर चाहिँ मार्न लाउने।
अस्ति 12 गते संसदको सुरुवातको दिन शुभकामना व्यक्त गर्ने सिलसिलामा नेपाल के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यूले यो 15 गते चैत 15 को घटनामा यो जुन भाटभटेनीमा लुटपाट भयो, त्यो लुटपाटमा सत्तारूढ दलका सहमहामन्त्रीका छोरा संलग्न रहेको मसँग प्रमाण छ र त्यसको भिडियो फुटेज छ। उहाँलाई पक्राउ गरियो, पक्राउ गरिएपछि पछि सहमहामन्त्रीको छोरो भनेपछि छुटाइयो भनेर उहाँले यहाँ रोस्टमबाट अभिव्यक्त गर्नुभयो। सहमहामन्त्री सत्तारूढ दलको भन्नाले सहमहामन्त्री नेपाली काङ्ग्रेसमा मात्रै भन्ने चलन छ।
अन्य पार्टीहरूमा सहमहामन्त्री भन्ने प्रचलन छैन। त्यसकारणले नेपाली काङ्ग्रेसलाई नै इङ्कित गरेको हो भनेर बुझ्न गाह्रो भएन। र सहमहामन्त्री हाम्रा 8वटा हुनुहुन्छ, कुन चाहिँ सहमहामन्त्रीको कुन चाहिँ छोराले रक्सीको बोतल बोकेर हिँड्नु भएको हो त्यो प्रमाणित गर्नको लागि म आग्रह गर्दछु। होइन भने उहाँले आफ्नो शब्द फिर्ता लिनुपर्छ, उहाँले क्षमा याचना गर्नुपर्छ। उहाँले कसैलाई पनि व्यक्तिगत रूपमा र सामूहिक रूपमा पार्टीलाई पनि लाञ्छित गरेर बोल्न पाइँदैन र त्यो रेकर्डबाट हटाउनुपर्छ भनेर म जोरदार माग समेत गर्दछु। यस्ता किसिमका झुट्टा अभिव्यक्तिहरू गरेर एउटा पार्टीको केन्द्रीय अध्यक्षले आफ्नो गरिमालाई जुन ढङ्गले घटाउनु भएको छ, म उहाँलाई यसको स्पष्ट पार्न आग्रह गर्दछु र उहाँले यथाशीघ्र उहाँले को हो त्यो व्यक्ति त्यो स्पष्ट गर्न संसदकै रोस्टमबाट संसदबाटै स्पष्ट गर्न आवश्यक छ। होइन भने उहाँले क्षमायाचना गर्नुपर्छ र उहाँले उहाँको यी भनाइहरू रेकर्डबाट हटाउनुपर्छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सरकारको प्राथमिकता राष्ट्रिय सरोकार र जनसरकारका विषयहरू छैनन् भन्ने कुरा स्पष्ट भइसकेको छ। राज्यका महत्त्वपूर्ण निकायहरूमा दलहरूको प्रतिनिधित्व कसरी गराउने र सरकार टिकाउने कसरी टिकाउने भन्नेमा नै सम्पूर्ण तागत लगाइराखेको कुरा यहाँ स्पष्ट भइसकेको छ। भर्खरै मात्र शिक्षकहरू 26 दिनदेखि सडकमा छन्। सरकारले वार्ताको कुरा गर्छ र वार्ताको कुरा गर्छ, आन्दोलन फिर्ता लिने एक रटान लगाइराखेको छ। सभामुख महोदय, विद्यमान कानुनभित्र समाधान गर्न सकिने विषयहरूमा गम्भीरतापूर्वक पहल गर्ने र समस्या समाधानको तदारुकता देखाउने, तत्परता देखाउने र विधेयक छिटै संसदमा पेश हुनेछ समितिबाट भन्ने कुराको एउटा विश्वासयोग्य वातावरण तयार गर्नको लागि सरकारले थप पहल गरोस् म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, बहुप्रतीक्षित समग्र खेल जगत र कर्णाली प्रदेशले व्यग्र प्रतीक्षा गरिराखेको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता फेरि अन्यलतामा सरकारले धकेलिरहेको कुरा सञ्चार माध्यममा आइराखेको छ। प्रधानमन्त्रीज्यूले पानीको कारणले हुन नसकेको भनेर एउटा स्पष्टीकरण दिनुभएको छ, झुटको पातलो पर्दा लगाइदिनु भएछ। सबैलाई स्पष्ट छ, गत अघिल्लो सरकारले गत 81 मङ्सिर महिनामा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशमा गर्ने गरी आवश्यक बजेटको विनियोजन समेत गरेको थियो। सरकार साउन महिनामा बन्यो, एकैपटक मङ्सिर महिनामा खेलकुद परिषदको बैठक बसेर खेलकुद प्रतियोगितालाई सार्ने, चैत्रमा सार्ने निर्णय गर्यो। फेरि चैत्रबाट जेठ महिनामा सार्ने निर्णय गर्यो। अहिले फेरि जेठमा विभिन्न बहानामा जेठबाट सार्ने कुरा गर्दैछ। यसले समग्र खेल जगतलाई स्तब्ध बनाएको छ। सभामुख महोदय, यति मात्र होइन, सरकारले खेल क्षेत्रमा हुकुमी शैली र निरङ्कुश शैलीमा हस्तक्षेप गर्ने काम पनि गरिराखेको छ। ओलम्पिक कमिटीमा अनुचित हस्तक्षेप गरिराखेको छ। ब्याडमिन्टन लगायत सङ्घ लगायत आधा दर्जन बढी खेलकुद सङ्घहरूलाई विघटन गर्ने चेष्टा गरिराखेको छ। त्यसै गरी बोर्ड सदस्यहरूलाई जबरजस्त बर्खास्त गरिने कोसिस गरियो।
सम्माननीय सभामुख महोदय, अछाम जिल्लाको विभिन्न ठाउँमा यो एक महिनाभित्र श्रृङ्खलाबद्ध ढङ्गले आगलागीका घटनाहरू घटेका छन्। हिजो मात्र अछाम जिल्लाको साँफेबगर नगरपालिका वार्ड नम्बर 3 हाट बजारमा आगलागी हुँदा, बिजुलीको सर्ट लागेर आगलागी हुँदा झन्डै झन्डै 10वटा घर पसलहरू जलेका छन् र 10वटा घर पसलमा रहेका सामग्रीहरू, उनीहरूको धन सम्पूर्ण क्षति भएको छ। उनीहरूले कुनै चिज पनि झिक्न पाएका छैनन् र यस घटनाप्रति दुःख व्यक्त गर्दछौँ र पीडितहरूलाई राहतको लागि, तत्काल राहतको लागि सरकारसँग आग्रह पनि गर्न चाहन्छु। त्यसै गरी अस्ति मात्र चैत्र 26 गते अछाम जिल्लाकै बानीगढी जयगढ गाउँपालिकाको जयगढ बजारमा आगलागी भएको थियो। उक्त आगलागीमा पनि 27 घर पसलहरू नष्ट भएका थिए र 27 घर पसलका 30 जना परिवारहरू उक्त आगलागीबाट प्रभावित भएका थिए र उनीहरूसँग पनि एउटा लगाउने लुगा पनि बाँकी रहेको थिएन। ती घर परिवारलाई, ती पसलमा पसल आगलागीबाट पीडित रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई तत्काल राहतको व्यवस्था गरियोस् र उनीहरूलाई क्षतिपूर्तिको व्यवस्था गरियोस् भन्ने म आग्रह गर्न पनि चाहन्छु। त त्यसै गरी चैत 12 गते बिजुलीको सर्ट लागेर बाख्रा चराउन गएकी अछाम जिल्ला बानीगढी जयगढ गाउँपालिका वार्ड नम्बर 6 की कक्षा 11 की छात्रा वर्ष 18 की सुनिता कडायतको पनि करेन्ट लागेर मृत्यु भएको छ। बारम्बार करेन्ट लागेर मृत्यु हुनेको सङ्ख्या बढिरहेको छ। अछाम जिल्लामा मात्र यो वर्षमा मात्र 6-7 पटक करेन्ट लागेको छ, केहीको मृत्यु भएको छ, केही घाइते भएका छन्। यस्तो अवस्थामा विद्युत प्राधिकरणबाट पीडित व्यक्तिहरूलाई क्षतिपूर्ति दिने व्यवस्था पनि गरिएको छैन। कैयौँ व्यक्तिहरू अपाङ्ग भएका छन्, उनीहरूलाई उपचारको व्यवस्था पनि गरिएको छैन। म सरकारसँग आग्रह गर्न चाहन्छु, त्यस्ता व्यक्तिलाई राहत र क्षतिपूर्तिको व्यवस्था पनि गरियोस् भन्ने आग्रह गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, भारतको पहलगाममा आतंकी हमलामा निर्दोष पर्यटकहरू न्यौपाने सहितलाई श्रद्धाञ्जली तथा परिवारजनमा संवेदना व्यक्त गर्दै यो आतंकी क्रियाकलापको घोर निन्दा गर्दैछु, ठोस कारवाहीको माग पनि गर्दैछु। सभामुख महोदय, देशभित्र शान्ति सद्भाव बिगार्ने खालको अभिव्यक्ति दिने यही सम्मानित सदनको सदस्य माननीय ज्ञानेन्द्र शाहीज्यूले नेपालको राष्ट्रवादी मुस्लिम समुदायमाथि आरोप लगाएर जुन अभिव्यक्ति दिनुभएको छ त्यसको म जोरदार तरिकाले भर्सना र निन्दा गर्दछु। साथै सम्माननीय सदस्य समक्ष यो राखेँ, वतन हम वतन है हमें बेसुध न समझा जाए, हम वतन है हमें बेसुध न समझा जाए, प्यार के फूलों को बारूद न समझा जाए, जो मुजरिम हो उन्हें फांसी पर चढ़ा दें, लेकिन हम सभी मुसलमानों को मुजरिम न समझा जाए। सभामुख महोदय, देश र संविधानबाट चल्ने, कानुनको शासनबाट चल्ने हो। माननीय गृहमन्त्रीज्यू र सरकारसँग जोरदार माग गर्दै यस्तो गर्ने सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ, किनकि अभिव्यक्तिको आजादीको नाममा देशको शान्ति सद्भाव बिगार्ने कसैलाई छुट छैन। साथै यो भन्न चाहे, इस नेपाल में न इनके जैसा न उनके जैसा व्यक्ति चाहिए। इस नेपाल में इस नेपाल से जिसको प्यार हो वह नेता चाहिए। किसी के हिस्से के नेपाल में नहीं रहते हम, यहाँ सभी आजाद हैं, गुलामी के जंजीरों में नहीं रहते हम। हम देश के मिट्टी में शहीदों की कुर्बानी है शामिल, किसी के बाप की जागीर में नहीं रहते हम। फेरि एकचोटि देशमा सद्भाव बिगार्नेलाई म निन्दा गर्दै र यसको घोर भर्सना गर्दै र देश सरकारबाट चाहिँ कारवाही गर्न चाहिँ माग गर्दै आफ्नो कुरा यहीँ राख्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, कञ्चनपुरमा यो समय समयमा व्यक्ति हत्याको क्रम बढिराखेको छ र कञ्चनपुरले राष्ट्रको ध्यान केन्द्रित निर्मला हत्या प्रकरणको अझै पनि रहस्यमय भएको छ, छानबिन भइराखेकै छ, छिटो होस्। र यही 2082 वैशाख 9 गते बेलडाँडी गाउँपालिका वार्ड नम्बर 3 कमरीका हरिकिशन राणाज्यूको 9 गते राति बेलौरी नगरपालिका वार्ड नम्बर 10 मा यो मसानघाटमा को बाटोमा विभत्स तरिकाले उहाँले चलाएको मोटरसाइकल र उहाँको जलाएर हत्या भएको छ। यसको छानबिन सरकारले सूक्ष्म तरिकाले छिटो त्यहाँको जनताले राहत महसुस हुने गरी, शान्ति सुरक्षामा अझ विश्वास हुने गरी छानबिन गरोस्, नेपाल सरकारसँग माग गर्दछु। र धेरै दिनदेखि आन्दोलनरत शिक्षकज्यूहरूको यथासाध्य जायज मागहरूलाई यथासाध्य सम्बोधन गर्न र सर्वोच्च अदालतले पनि आदेश दिइराखेको सन्दर्भमा गुरुज्यूहरूले पनि व्यावहारिक कुराहरूलाई ध्यानमा दिएर यो आन्दोलनलाई छिटो टुङ्ग्याएर नैसर्गिक अधिकारको रूपमा रहेको साना बालबालिकाहरूको शिक्षालाई सुचारू गर्न र भर्नाको समय भएको हुनाले यो नयाँ शैक्षिक सत्र सुचारू गर्न भर्नाको समय भएको हुनाले नेपाल सरकार र आन्दोलनरत शिक्षक दुवैको अभिभावक र स्थानीय बासिन्दाको हैसियतले ध्यान आकर्षण पनि गराउन चाहन्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, आज आमाको मुख हेर्ने दिन, त्यसैले जन्म दिने आमाप्रति श्रद्धा, सम्मान र आदर व्यक्त गर्दछु। सम्मान्य सभामुख महोदय, यही वैशाख 11 गते धनुषा जिल्लाको मेरो निर्वाचन क्षेत्रको शहीदनगर नगरपालिका वार्ड नम्बर 5 को जदुखामा आमा पवित्रा शाह र 3 छोराछोरी 6 वर्षीय आदित्य शाह, 4 वर्षीय आकृति शाह र 2 वर्षीय आरुति शाहको दुःखद निधन भएको छ। यो दुःखद निधनप्रति उहाँहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोकाकुल परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। सामान्य सभामुख महोदय, यो चारैजनाको 3 छोराछोरीको एकै दिन एकै समयमा निधन भयो र त्यसको भोलिपल्ट आमाको निधन भएको छ। यो घटनालाई बाहिर विष सेवनको रूपमा प्रचार गरिएको छ, तर वास्तविकता के हो अहिलेसम्म जनताले सूचना पाउन सकेको छैन, नागरिकले सूचना पाउन सकेको छैन र त्यसै कारणले गर्दा यसको वास्तवमा सत्य र तथ्य अनुसन्धान गरी बाहिर ल्याउनको लागि सम्मान्य सभामुख महोदय मार्फत म स्थानीय प्रशासनलाई आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, जम्मू कश्मीर स्थित पहलगाउँमा स्विजरल्यान्ड पार्कको नामले चिनिने चौरमा घुमिरहेका पर्यटकमाथि आतंककारीहरूको आक्रमणमा नेपाली नागरिक सुदीप न्यौपाने सहित 28 जनाको मृत्यु भएको छ। उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेहरूको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र शोकाकुल परिवारहरूप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आज देशभरिका शिक्षकजीहरूले